मोरङको झापा बैजनाथपुर गाविस वडा नम्बर 2 हुसैन टोलका प्रकाश सरदार उचाइ नबढ्ने समस्याले पीडित छन्। 17 वर्ष उमेरमा अहिले उनको शारीरिक उचाइ जम्मा 31 इन्च मात्र छ। सीतादेवी सरदार र नक्कु सरदारका माइला छोरा प्रकाशका जेठा दाजु श्याम सुन्दर र कान्छा भाइ विकास सामान्य अवस्थाका रहे पनि प्रकाशको शारीरिक उचाइ असामान्य छ। उनीसँगैका दौतरीहरू स्कुलको पढाइ गर्दै खेतीपातीमा अभिभावकलाई सघाउँदै आए पनि शारीरिक असमर्थताका कारण प्रकाश भने दिनभरि घर र गाउँको बाटो छेउमा टोलाएर बसिरहेका भेटिन्छन्। प्रकाश जन्मदाको समयमा सामान्य नै थिए। पछि गएर उनको शारीरिक वृद्धि रोकिएको छिमेकी कुम्भी देवी सरदारको भनाइ छ।
जलम दर्ता अथी जलम से तऽ असले छलै, तऽ आब कहे तऽ लोग बढ़तै कहि के
बढ़ते बढ़ते
तऽ आ बढ़ते बढ़ते में हेबै आब बढ़बे ने करै छै।
उमेर 18
केना? हँ, उमेर 18 बरस भेल छै।
दुःख छै, आ काम करै आबै छियै, बाल बच्चाके पालै छियै, सब कोनो खियाबै छियै। आ पैसा रहतै तब ने, पैसे बेगर आ पैसा नहि रहतै तब ने करलियै कि घरवला नहि छै, आ रहतै तब ने इलाज करतै, कमाइवला नहि छै कोइ, खिया पिया सब कमाइके हमही आबै छै काम करै लए।
सुकुम्बासी परिवारमा जन्मिएका प्रकाशका बुवा नक्कु सरदारको 7 वर्षअघि क्यान्सर रोगका कारण मृत्यु भएको थियो। त्यसपछि आमा बिमलाले ज्याला मजदुरी गरेर जेनतेन 3 सन्तानको लालन पालन गर्दै आएकी छिन्। प्रकाशका आफन्त दुखीलाल सरदारले समेत आर्थिक अभावकै कारण उनको उपचार गराउन नसकिएको गुनासो गरेका छन्।
पहिले त डाक्टर कहाँ पनि देखायो होइन, अब डाक्टर कहाँ देखायो, अब गरिब मान्छे ठुल्ठुलो डाक्टर कहाँ देखाउनु सकेन होइन, ठुलो डाक्टर कहाँ जाँदा अलिक पैसा चाहिन्थ्यो, त्यति बेला अब कोही छैन उसको। अनि यताउति डाक्टरलाई हेरचाह गरायो, अनि त्यो केटाले चाहिँ त्यसलाई जस्तै छोडिदियो। उता गएपछि उता खानु के गर्नु के होइन, अब बच्चाहरू छन्, अब डाक्टरको पिछा जाउँ भने पैसा छैन, त्यसै लागि त्यो बच्चाले अब त्यतिकै छोडेर आमा चाहिँ यताउति साइडमा काम गर्दै पाल्दै खाँदैछन्।
विराटनगर उपमहानगरपालिकामै बालबालिकाको क्षेत्रमा काम गर्ने दर्जनौं सङ्घ संस्था सक्रिय छन्, तर उपमहानगरपालिकाको छेउमै रहेको बैजनाथपुर गाविसका यी बालकको समस्याको विषयमा कसैको ध्यान जान सकेको छैन। बालबालिकाका सहयोगी संस्थाले प्रकाशको विषयमा चासो लिएर उनको उपचारका लागि उचित प्रबन्ध मिलाउनु जरुरी छ। मकालु समाचारका लागि बैजनाथपुरबाट नवीन कर्णको रिपोर्ट।